आज विथ र म्याक्स विथ हेरौँ है त। के फरक छ? मैले एउटा नयाँ फाइल बनाउँछु है, विथ एन्ड म्याक्स विथ भनेर है, .html भनेर नयाँ फाइल बनाइसकेपछि म सुरुमा इनिसियल कोड लिएर आउँछु होइन। त्यसपछि ठिक छ, अनि म एउटा डिभिजन बनाउँछु डट फर्स्ट आइफोन डेमो भनेर है, र अर्को डिभिजन बनाउँछु डट एसएससी सेकेन्ड आइफोन डेमो भनेर है त। अनि म यहाँनिर टाइटलभन्दा मुनि ठ्याक्क स्टाइल गर्छु, स्टाइलभित्र म के गर्छु डट फर्स्ट आइफोन डेमो है त। ठिक छ। अब यसमा के गरौँ भनेदेखि म as a width 900 pixel गरिदिन्छु, हाइट 600 पिक्सेल गरिदिन्छु है। हाइट 600 त अलि धेरै होला, 400 जति गरिदिन्छु। अनि त्यसपछि म ब्याकग्राउन्ड कलर योभन्दा पनि ओरेन्ज रेड भनेर राखिदिन्छु है त, ओरेन्ज रेड भनेर यता राखिदिन्छु। अनि अर्कोलाई म के गर्छु भने यतिको हेरौँ है त के इफेक्ट आउँछ, अनि त्यसपछि अरू ठिक छ। अझै हाइट ठुलो भएछ है, हाइट ठुलो भएछ भनेपछि 300 ठिक छ है। अब म के गर्छु भनेदेखि डट सेकेन्ड मैले जुन डिभिजन बनाएको छु नि डट सेकेन्ड अन्डरस्कोर डेमो, यसमा चाहिँ मैले म्याक्स विथ 900 पिक्सेलै राखिदिन्छु होइन। अनि हाइट 300 पिक्सेल माथि जे छ त्यही राखिदिन्छु, ब्याकग्राउन्ड कलर ग्रिन राखिदिएको छु है त यहाँनिर। अनि त्यसपछि मलाई तल माथिबाट ग्याप चाहियो भने के गरिदिन्छु, मार्जिन टप गरिदिन्छु, 20 पिक्सेल भए पुग्छ पनि होला सायद। ठिक छ, यो ग्यापको लागि मैले मार्जिन राखेको। अब यहाँ हेर्नुहोस् त, म्याक्स विथ राख्दाखेरि 900 पिक्सेलमा ब्राउजरमा बसिरहेको छ होइन। मैले विथ मात्रै राख्दा यो के भइरहेछ, होरिजेन्टल स्क्रोल बार आइरहेछ है त। यसलाई चाहिँ हामीले मिलाउने कसरी भन्नुहुन्छ भने यसलाई चाहिँ यो विथहरू चाहिँ ब्राउजरमा कम्प्याटेबल गर्नको लागि चाहिँ हामीले प्रायः चाहिँ म्याक्स विथ युज गर्छौँ है। जस्तो हेर्नु ल, मैले माथि नै म म्याक्स विथ भनेर यसलाई म कमेन्ट आउट गरिदिन्छु। यसलाई मैले के गरिदिन्छु भने म्याक्स विथ भनेर लेखिदिएँ भने 900 पिक्सेल लेखिदिएँ भने अब मेरो के हुन्छ, होरिजेन्टल बार आएको छैन है। माथि
यसले पुरै स्क्रिन चाहिँ कन्टेन्ट गर्छ, कभर गर्छ।
स्क्रिनमा चाहिँ म्याक्स विथले चाहिँ हाम्रो के गरिदिन्छ भने जुन हाम्रो यस्तो भन्नु, अब विथले चाहिँ यो विथ जति छ त्यति लिने भयो होइन, 900 पिक्सेल भनेपछि 900 पिक्सेलै लिने भयो। तर ब्राउजर मेरो 900 पिक्सेल छैन भने म्याक्स विथले चाहिँ के भन्नु भने 900 पिक्सेलमै नै कन्टेन्ट के गरिदिनु भयो, एडजस्ट गरिदिनु भयो क्या ब्राउजरको कम्प्याटेबल हिसाबले। यस्तो केसहरूमा चाहिँ हामीले के गर्छौँ, म्याक्स विथ भनेर चाहिँ युज गर्न पर्ने हुन्छ है त। ल यो प्र्याक्टिस गर्नु। ल अर्को ल एउटा हेरौँ न त है नयाँ। तपाईँको भयो यतापट्टि भएको छैन?
के गरेको छ?
इमेजलाई जुम कसरी गर्ने भन्ने कुरा हेर्नु .html भनेर है। इमेज कसरी ल्याउने होला यहाँनिर?
ट्याग हाल्ने इमेज त्यो फोल्डर।
IMG tag
हजुर, यहाँ छ suggestion है।
image
जस्तो म एउटा CONTAINER container भनेर बनाउँछु, कन्टेनरभित्र IMG भन्ने ट्याग राख्छु है त। अल्टरनेटमा इमेज सोर्स not found भनेर लेखिदिन्छु। टाइटलमा के लेखिदिन्छु, IMG image zoom भनेर लेखिदिन्छु है। र एसआरसीमा म के गर्छु अब,
इमेज हाल्छ।
इमेजको सोर्स डट स्ल्यास, मसँग इमेज छैन, र एक फोल्डर बाहिर जानु पऱ्यो भने डट डट स्ल्यास अनि त्यसपछि स्ल्यास अनि HTML @7भित्र गएँ, अनि म इमेजभित्र जान्छु र laptop.jpg गर्छु है। यो गऱ्यो भने के आउँछ मेरो, इमेज सोर्स not found भनेर आएछ। इमेज सोर्स not found यो चल्दैन है। त्यसो भए यसको लागि अर्को अप्सन हेरौँ।
मेरो त सर यो इमेजहरू डाउनलोड त्यही फोल्डरमा हालेर गर्दा नि हुन्छ होला नि।
हुन्छ, त्यसरी गर्दा नि मैले अहिले त्यही फोल्डरको इमेज तान्न सिकाएको है त्यो चाहिँ। अब जस्तो ब्राउजरमा जाऊँ है, यहाँ गएर म एउटा इमेज खोल्छु। ल नेचर आइएमजी इमेज भनेर है, अनि यहाँनिर म क्लिक गर्छु। त्यसपछि के गर्छु भनेदेखि यसलाई राइट क्लिक गर्छु अनि यसलाई के गर्ने थियो हामीले,
एड्रेस
Copy address.
यसमा त छैन क्या, कपी इमेज भन्ने काम गर्दैन जस्तो लाग्यो है मलाई। ठिक छ है, इमेज त आयो है। ल यतिसम्म गर्नु त, अनि त्यसपछि
ट्यागभित्र एट्रिब्युट थपेर पनि गर्न सकिन्छ होला।
सकिन्छ। के राख्दाखेरि हुन्छ होला ल भन्नु त। अब यसलाई हामीले स्टाइलबाट के गरौँ भने स्टाइल भन्ने ट्याग यहाँ बनाऊँ है। स्टाइलभित्र के राखौँ भने डट CONTAINER कन्टेनरको के गरिदिउँ, एज अ फिक्स हाइट र विथ डिफाइन गरिदिउँ है। हाइट 400 पिक्सेल होइन, अनि विथ 600 पिक्सेल राखिदिन्छु है म। यो गऱ्यो भने मेरो के आउँछ,
सर त्यो कभर गर्दा चाहिँ हाम्रो जति इमेज छ त्यसले साइजले चाहिँ कभर गर्छ नि हाम्रो स्क्रिनलाई।
कभर हो, किन लिइरहेको छैन यसले? यसो गऱ्यो भने चाहिँ म त्यसलाई 400 गरिदिन्छु, माथि 200 गरिदिन्छु है त। स्टिल काम गरिरहेछ। ए ल ठिक छ है।
अर्को छ आइएमजी भित्र हाइट र विथ अब्जेक्ट फिट हटाइदिन्छु म। यो गऱ्यो भने मेरो के आउँछ, आयो है, अलि सानो।
सर खै मेरो पनि चेन्जै भएन, साइजै घटेन त,
हजुर
साइजै घट्दैन त, के भएको?
साइज घटेन,
हजुर
साइज घटेन भने यहाँ हेर्नु त, मैले यहाँ के गरेको छु भने इमेज ट्यागमा गएर के गरेको छु, हाइट माथिको 100% ली र विथ पनि 100% ली भनेको छु। मैले यो जुन यो चाइल्ड इमेज छ नि, यहाँ कन्टेनर भनेको यो हाम्रो एज अ प्यारेन्ट भयो होइन, यो इमेज चाहिँ एज अ चाइल्ड भयो।
हजुर हजुर
चाइल्डलाई चाहिँ मैले के गरेँ भने प्यारेन्टको हाइट र विथ ली भनेर मैले यहाँ डिफाइन गरिदिएँ क्या। त्यही भएर चाहिँ अघि नल्याएको कारण चाहिँ त्यो हो है, त्यो हामीले डिफाइन गरेको थिएनौँ नि त। अब लिन्छ होला, ट्राई गर्नु त।
हस्।
अनि अब मलाई भक्तहरू सरले एन्सर दिनु त, यसलाई मलाई यहाँ सेन्टरमा लानु छ, कसरी लाने होला? हिजो भर्खर लगाएको छ हामीले, यसलाई यहाँ सेन्टरमा लाने एउटा थियो नि, के थियो के थियो ल भन्नु त?
के डट डेमो,
मार्जिन, हजुर
डट डेमो।
डट डेमो। अनि कहाँनिर लेख्ने त्यो? यसले केही गर्नु पर्दैन है। मैले कन्टेनरमा गएर मार्जिन अटो दिएँ भने, त्यो अटोमेटिकली सेन्टरमा जान्छ। हामीले हेरेको थियौँ त, यो यसले मार्जिन अटोले यहाँ लेफ्ट र यो ब्लक इलिमेन्ट पढ्ने बेला हेरेको थियौँ जस्तो लाग्यो है। लेफ्ट र राइट काम गर्छ, टप र बटन काम गर्दैन। त्यसपछि हामीले इनलाइन इलिमेन्ट गरेका थियौँ है त्यो ल्याउनको लागि। ल यति गर्नु त, अनि त्यसपछि यो जुम होस् भन्ने चाहिरहेको छ नि है, त्यसको लागि म के गर्छु भने डट कन्टेनरभित्रको लाई होभर गर्दाखेरि है, होभर गर्दाखेरि हाम्रो इमेजभित्र रहेको होइन ट्रान्सफर्म स्केल 1.5 गर्छौँ है, र के गर्छौँ ब्राउजरमा हेर्छौँ है, हेर्छ के आउँछ है त। यो आयो, यहाँ मैले जब लान्छु अनि इमेज जुम भनेर आइरहेछ नि मेरो, त्यो किन आएको होला, कसरी आयो होला ल भन्नु त।
टाइटलमा राखेर
टाइटलमा मैले दिएको भएर चाहिँ त्यो के आयो, इमेज जुम भनेर आयो। मैले यस्तो गर्दाखेरि जुम भइरहेछ है। जुम आउट गर्नको लागि चाहिँ वान जुम आउट गर्नको लागि चाहिँ स्केलमा गएर 1 भन्दा मुनिको भ्यालु हाल्नु भने काम गर्छ है, 0.5 गरेर हाल्नु भने काम गर्छ हो। जुम आउट पनि भइरहेछ है। जुम आउट गर्ने काम यहाँहरूको है, म यहाँ जुम इन मात्रै गरिदिन्छु क्लासमा है। ल यो भयो है, मैले 1.5 राखिदिन्छु, 1 भन्दा मुनिको भ्यालु हाल्नु भने जुम आउट हुन्छ है त। अनि त्यसपछि अब मलाई के चाहियो भनेदेखि एउटा म यहाँ बोर्डर भनेर राखिदिन्छु है, बोर्डर भन्ने क्लास पनि हेरेको थियौँ नि है, बोर्डर भनेर राखिदिन्छु है। बोर्डर कसरी राख्ने ल भन्नु त, 5 px solid होइन, सोलिड। अनि आरजिबी कलर कसरी राख्ने, आरजिबी 150 राखिदिन्छु एउटा, अनि अर्को कति राखिदिउँ, 200, 200 राखिदिन्छु, क्यान कलर आउँछ होला, ठिक छ। बोर्डर राखिदियो भने मेरो के आयो, बोर्डर राखिदियो भने अब मेरो यहाँ साइड साइडमा बोर्डर आएको छ, देख्नु भएको छ, सानो बोर्डर आएको छ नि है। अब यो बोर्डरमा भन्दा बाहिर गयो नि त जुम गर्दा, हो कि होइन? मेरो यो जुम गर्दाखेरि बोर्डरभन्दा बाहिर गयो, त्यसको लागि के छ होला उपाय? जस्तो यो बोर्डरभन्दा बाहिर जान त दिनु भएन नि त मलाई होइन।
बोर्डरलाई नै क्लासमा
अब के गर्ने, यहाँनिर बोर्डरभन्दा मुनि गएर चाहिँ ओभरफ्लो हिडन भनेर हालिदिनु भयो भने त्यो ओभरफ्लो जुन भइरहेछ त्यो के हुन्छ, हिडन हुन्छ है त, ठिक छ।
बोर्डरभित्रै भयो।
बोर्डरभित्रै इफेक्ट आइरहेछ है। अब इफेक्ट त आयो, तर जुम चाहिँ मलाई अलिकति स्लो हुनु पर्यो, के होला त्यसको लागि? अब यहाँ गएर म इमेजमा चाहिँ इमेज क्लिक गर्दा चाहिँ के हुनु पर्यो, ट्रान्जिसन ट्रान्सफर्म 2 सेकेन्ड भनेर राखिदिन्छु है। ट्रान्सफर्म भन्दा पनि ट्रान्जिसन अल 2 सेकेन्ड भनेर राखिदिन्छु। यो चाहिँदैन हामीलाई। यो गरेर मैले यहाँ रन गरिदिएँ भने आयो। ल मैले हटाउँदा पनि के भइरहेछ, गइरहेछ है। ठिक छ। ल जुम इन आउट र त्यसै अब यही ट्रान्जिसनलाई मैले यहाँ तल राख्न नि मिल्छ है। मैले यहाँ लगेर राखिदिन्छु, यहाँ राखिदियो भने के हुन्छ होला ल भन्नु त? अब कस्तो इफेक्ट आउँछ होला? अघि हाम्रो इफेक्ट यस्तो आएको थियो होइन, यसलाई चाहिँ मैले होभर गर्दाखेरि नै राख्छु अरे। यो गर्दा चाहिँ के होला मेरो यहाँनिर
हो, सेम होला।
सेम होला, हटाउँदा के भयो वात्तै गयो क्या हो। अघि हटाउँदा नि के भएको थियो, बिस्तारै गएको थियो नि स्मुथली, यो चाहिँ हटाउँदा के भन्यो वात्तै गयो नि है। त्यही भएर यसलाई माथि नै राखौँ है त, अलि राम्रो देखिन्छ। ठिक छ। यसलाई मैले होभर गर्दा नि आइरहेछ, होभर नगर्दा नि आइरहेछ। ल इमेजको जुम इन जुम आउट गर्ने यसरी नै हो है सबै। अनि त्यसपछि ल यति गर्नु त, अनि त्यसपछि म अरू भन्नु ल, अरू केही छ कि हेरौँ ल। सुनिरहनु भएको छ है
हजुर छ सर।
टास्कमा? यहाँ म एउटा टास्क दिनु पऱ्यो भनेर म अघिदेखि रेडी भएर बसेको छु क्या। आजसम्म पढेको कुरालाई युटिलाइज गरेर होइन, मलाई कस्तो खालको चाहियो भन्नुहुन्छ भने यस्तो खालको चाहियो कि कुनै एउटा है, EDUREKA edureka.co छ नि, यसको कुनै एउटा बक्स मलाई डिजाइन गरेर ल्याउनु पर्यो है। यो होभर गर्दा इफेक्ट आइरहेछ नि, हो यस्तो खालको इफेक्ट बनाएर ल्याउनु पर्यो।
हजुर। सन्डे।
एउटा मात्रै बक्स है सन्डे आउँदा है। अनि सन्डे हामी पोजिसन हेर्छौँ, त्यस पोजिसन हेरेपछि यो झन् सजिलो हुन्छ यो बनाउन है। यो चाहिँ टास्क है, पर्सि सन्डे अनिवार्य है, सबैले बनाउनु पर्छ। अनि भक्तहरू सर भ्याउनुहुन्छ भने भोलि आउनु होला है, पुरानो कुराहरू रिभिजन हुन्छ, क्लासै आउनु होला है। उहाँको बेसिक बेसै बसेको छैन अझै। भोलि मिलाएर कसरी हुन्छ भोलि आउनु होला, भोलि पुरानो कुरा रिभिजन गर्छौँ होइन। हामी फर्दर क्लास अगाडि बढाउँदैनौँ, क्लास अगाडि सन्डेबाट मात्रै बढ्छ है त। सुनिरहनु भएको छ नि भक्तहरू सरले?
हजुर सुनिरहेको छु सर।
भोलि सकेसम्म मिलाएर जसरी पनि आउनु ल, भोलि पुरानो क्लासहरू रिभिजन हुन्छ, त्यो भएर क्लासमा सजिलो हुन्छ है त।
हस्।
ल आजलाई यति नै।
हस्।